लगभग अनुमान बालेन शाहलाई नै लगाइराख्नु भएको छ नि त।
होइन, युवा पुस्ताको आएको छ, तर त्यो निर्णायक मत आउन्न, तर सेकेन्ड पोजिसन थर्ड पोजिसन लिन सक्नुहुन्छ।
भनेपछि तपाईँ कन्फिडेन्टका साथ भन्नुहुन्छ बालेन शाहको जित निश्चित छैन।
उहाँले जित्न सक्नुहुन्न, जित्नुहुन्छ सिर्जना सिंहले नै जित्नुहुन्छ, उहाँ गठबन्धनको उम्मेदवार।
कसले जित्ला त?
पूर्ण परिणाम आउन चाहिँ कति दिन जति लाग्ला?
लाग्न सक्छ तपाईँको 2 हप्ताभन्दा बढी लाग्न सक्छ।
नयाँ पुस्ताको चाहिँ कतिको जरुरत देख्नुहुन्छ राजनीतिमा?
होइन, चाहिन्छ अब यो देशको आवश्यकता। अब पुरानो ब्लड भनेको अलिकति अब त्यस्तै हो, अब नयाँ ब्लड त चाहिन्छ नै। हेर्नुहोस्।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्कार।
के कस्तो भइरहेछ सर मतगणनाहरू के कस्तो भइरहेछ?
मतगणना राम्रो भइरहेको छ।
हजुर।
अब ठुलो 77-78 जनाको चुनाव चिन्हको कारणले गर्दाखेरि एउटा मतपत्रमा घटीमा पनि 12 मिनटदेखि लिएर उस्तै पऱ्यो भने 17-18 मिनटसम्म एउटै मतपत्रले समय लिएको छ।
हजुर। हजुर।
अब मत परिणाम त अब सुन्दै हुन्छ, राम्रै छ।
हजुर।
अब नयाँ पनि आएको छ, परिणामहरू नयाँ नयाँ खालको पनि आएको छ।
हजुर। हजुर।
अब जनता जनार्दनको कुरा स्वीकार्नुपर्छ।
हजुर।
अब जनता जनार्दनको कुरा स्वीकार्दाखेरि नयाँ खालको पनि युवा पुस्ताको सोच आएको जस्तो पनि देखिया छ।
हजुर। हजुर।
र विरासत पुरानो काङ्ग्रेसको पनि छ, एमालेको पनि छ, अब नयाँ नेकपा समाजवादी, एकीकृत समाजवादीको पनि सँगसँगै मत परिणाम आएको छ, मिश्रित खालको परिणाम आएको छ।
हजुर। हजुर। कतिपयले भन्छ नि सर, काङ्ग्रेसले गठबन्धन गर्यो, काङ्ग्रेसले काठमाडौँमा मेयर जित्छ भन्ने कुरा पनि बाहिरी रूपमा हामीले सुनिरहेका छौँ है। अब अहिले कस्तो छ मत परिणाम, के कस्तो छ?
होइन, पार्टी गठबन्धनको हिसाबबाट नेपाली काङ्ग्रेसका मेयर उम्मेदवार सिर्जना सिंहले जित्नुपर्छ र जित्नुहुन्छ।
हजुर।
मतान्तर थोरै हुनसक्छ तर जित्नुहुन्छ। हामी निर्धक्क छौँ यसमा, निर्धक्क छौँ, जित्नुहुन्छ उहाँले।
तपाईँ निर्धक्क हुनुहुन्छ, उहाँले जित्नुहुन्छ। अहिले के कस्तो छ मत परिणामहरू?
मत परिणाम भर्खर अब 2-3 वटा बुथको सकिरहेको छ, अहिले यसै भन्न ठ्याक्कै अनुमान गर्न सकिन्न अहिलेको। अब
तर बाहिर त अहिले बालेनको चर्चा छ नि।
त्यो युवा पुस्ताको आएको छ, अब युवा पुस्ताको आएको छ, तर आए तापनि उहाँको पनि अब नयाँ खालको मत परिणाम आएको छ, तर निर्णायक आउन्न उहाँ।
अब जस्तो अहिलेसम्मको अग्रता हेर्ने हो भने बालेन शाहको देखिन्छ, देखिराखिएको छ नि त।
हजुर, देखिए तापनि अब यो स्टार्ट पोइन्टमा त भइहाल्छ नि, स्टार्ट नभएको छ भर्खर।
अहिले उहाँको जुन उहाँको ठाउँ छ त्यहाँभन्दा बाहिरको मतगणना भइरहेछ भन्ने कुरा आएको छ।
हजुर।
बाहिरको गर्दा पनि उहाँ अग्रपन्थीमा हुँदाखेरि अगाडि देखिँदाखेरि लगभग अनुमान बालेन शाहलाई नै लगाइराख्नु भएको छ नि त।
होइन, युवा पुस्ताको आएको छ, तर त्यो निर्णायक मत आउन्न, तर सेकेन्ड पोजिसन थर्ड पोजिसन लिन सक्नुहुन्छ।
भनेपछि तपाईँ कन्फिडेन्टका साथ भन्नुहुन्छ बालेन शाहको जित निश्चित छैन।
उहाँले जित्न सक्नुहुन्न, जित्नुहुन्छ सिर्जना सिंहले नै जित्नुहुन्छ, उहाँ गठबन्धनको उम्मेदवार, सबै पार्टीले दिएको भोट छ नि त।
कसले जित्ला त?
युवा पुस्ताको केही भोट बालन शाहको आएको होला, तर निर्णायक हुन सक्दैन।
भनेपछि यो भोट अहिलेसम्मको अगाडि भए पनि अन्तिम नतिजामा भने उहाँ सेकेन्ड थर्डै हो त।
थर्ड फोर्थ नै हुन्छ होला सम्भावित, तर निर्णायक मत चाहिँ बालन शाहको हुन्न अब जेसुकै भए पनि, किनभने राजनीतिक पार्टीको गठबन्धन छ र नेपाली काङ्ग्रेसको मेयर अब सिर्जना सिंहले नै जित्नुहुन्छ यसमा।
यो मतगणनाको यो पूर्ण।
तपाईँ पार्टीगत भएर त यो भनिराख्नु भएको होइन नि।
होइन, जनताको मत जुन अब सर्वेक्षण छ त्यो त पार्टीको एलायन्स हो नि, गठबन्धनको एलायन्स हो नि। युवा पुस्ताको 1% आउला अरे, 20% 30% आउला अरे, 70% त उहाँको गठबन्धनको मत जान्छ नि त्यहाँ, त्यसले जितिहाल्छ नि, त्यो मतभार त बढी भइहाल्छ नि।
जस्तो बालेन शाहले जित्नुभयो भने स्वीकार्य हुनेछ कि छैन?
होइन, मत परिणाम त्यो त अब नस्वीकार्ने भन्ने त कुरै हुँदैन, तर त्यो परिणाम आउँदैन, त्यो नसोच्दा पनि हुन्छ।
तपाईँ कुनै पार्टीको हुनुहुन्न?
हजुर, किन छैन, पार्टी त छ,
तपाईँ कुनै पार्टीको हुनुहुन्न?
उहाँ।
बिना पार्टीको भए यो कहाँबाट आउँछ?
हो, त्यही पार्टीगत भएरै तपाईँले त्यसो भन्नुभएको कि भनेर दर्शकले त्यो भन्न सक्नु होला नि त।
होइन, अभिमत आएको छ, आउला 20% 25% त अहिले अब मान्छेको अब राजनीतिक पार्टीप्रति विनास्था अब थोरै भएको होला, अब लोकतन्त्रप्रति पनि अनास्था अलिकति बढेको हुन सक्ला है, यो पनि देखिएको छ। अंश त हो नि, युवा पुस्ताले विदेशबाट पनि मेरा बालन शाहलाई भोट हाल भन्ने कुरा पनि आएका छन् है, मेरा हजुरबाले पनि फोन गरेका छन्, छोरा नातिले पनि फोन गरेका छन्, तर त्यो सबै भोट भने त 20-25% भोट हो।
अब बाहिर नारा जुलुसको हिसाबमा हेर्ने हो भने अरू पार्टीभन्दा बालेन शाहको
नारा जुलुसलाई सम्मान हो, तर उहाँको जित हुन्न।
अब जस्तो यहाँ अरू पार्टीहरूको नाराहरू देखिएन, बाहिर त्यति समर्थकहरू नदेखिएकोले गर्दाखेरि यसपालि कतै बालेन शाहले नै पो मेयर पड्काउने हो कि?
हुन्छ, यहाँ पनि समर्थक हुनुहुँदो रहेछ, धन्यवाद।
यो पूर्ण परिणाम आउन चाहिँ कति दिन जति लाग्ला?
लाग्न सक्छ तपाईँको 2 हप्ताभन्दा बढी लाग्न सक्छ है।
2 हप्तै लाग्छ है? तर त कति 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 चाहिँ काउन्ट भयो?
अहिले त 3वटा, अब एउटा वडाको 3वटा बुथ काउन्ट भइरहेको छ।
यसपालि मत कम झर्नुमा केही कमी भयो होला?
मत कम झर्नुमा 5वटा पोइन्ट मेरो अनुमान छ, 5वटा पोइन्ट यदि तपाईँहरूले प्रसारण गर्नुहुन्छ भने। पहिलो नम्बर, जो भोटरहरू हुनुहुन्थ्यो युवा पुस्ता, उहाँहरू विदेशमा हुनुहुन्छ पढ्न जाने है, त्यो सङ्ख्या ठुलो सङ्ख्यामा छ। दोस्रो सङ्ख्या उहाँहरू विदेशमा बस्नुभएको छ, विदेशमा बसिसकेपछि उहाँहरूले उतै घरबार परिवार सबै लानुभएको छ, अनि बाबुआमालाई पनि उतै डोर्याउनु भएको छ, त्यो भोटर पनि त्यहीँ छ हेर्नुहोस् है। तेस्रो भनेको वैदेशिक रोजगारमा जानेको सङ्ख्या धेरै छ, एउटा पढ्न जाने भनेको एउटा वैदेशिक रोजगारमा जाने भयो, अर्को ती बाबुआमाले पनि लाने भए है, यो कारणले पनि भयो। अर्को भनेको कोरोनाबाट केही भोटरहरूको देहान्त पनि त भएको छ, त्यो पीडाले गर्दाखेरि मान्छेहरू परदेशमा बसेका छन्, यो चौथो कारण भयो है। पाँचौँ कारण चाहिँ अब लकडाउन नै हो हेर्नुहोस् है। मान्छे अब रोजगारको लागि अब अहिले दसैँमा घर नगएको सङ्ख्या अहिले घर गएको छ, हेर्नुहोस् सहर अहिले रित्तो छ। कारण के भन्दाखेरि मान्छेलाई यो पाँचौँ नम्बरको यो अब होइन, एउटा मेरो घरको भोट छ, 5जनालाई अब कुनै उम्मेदवारले या पार्टीले या सामाजिक कार्यकर्ताहरूले घर लाने भए त्यो एउटा भोटर त्यतै गयो क्या।
हो,
त्यसो भएको हुनाले यो 4-5वटा कारणले गर्दाखेरि चाहिँ ती भोटरहरू अहिले काठमाडौँबाट बाहिर गएको कारणले गर्दाखेरि पनि यी 5वटा मेरो अनुमानको कारणबाट र अर्को छैटौँ चाहिँ केही अनास्था पनि हो। राजनीतिक पार्टी उनै पुरानै चरित्रहरूको मात्रै आइरहेको छ भन्ने खालको एउटा वितृष्णा पनि हो कि भन्ने क्वेसन मार्क पनि छ।
धेरैले अनुमान चाहिँ के पनि गर्नुभयो भने जो मतदाताहरू हुनुहुन्छ जुन जोगी आए पनि कानै चिरेको भने जस्तो जो आए पनि खासै हुन केही उन्नति प्रगति नदेखिएकोले गर्दाखेरि फ्रस्ट्रेसन भएर मतदान केन्द्रसम्म नपुगेको भन्ने कतिको अनुमान पनि देखियो नि सामाजिक सञ्जालमा।
होइन, अब यो त यहाँहरूले बुझ्नुभएको छ, यहाँहरूले जान्नुभएको छ, यो चाहिँ हाम्रो राष्ट्रिय समस्याको विषय हो, राष्ट्रिय राजनीतिको विषय हो है। यो विषयले गर्दाखेरि अब यसलाई त हामीले यसै भन्न सकिँदैन। राष्ट्रिय राजनीति देशमा हेर्नुहोस्, अब उत्पादन छैन, विदेशबाट उत्पादन धान र बजेट धान्या देशमा त्यो देशले अब तपाईँको ठुलो अहिले सपना बहुमतको निर्णय गर्न सक्छ र सरकार चलाउन सक्छ भन्ने कुरो नेभर, यो देखिँदैन। किनभनेदेखि बजेट पनि विदेशबाट ल्याएको छ है, उत्पादन हाम्रो देशमा छैन। त्यो भइसकेपछि त सरकार सञ्चालनको विषय त अब विदेशले जसले दाताले दिएपछि त्यसका कुरा त सुन्नु पऱ्यो नि।
अब कतिपयले भन्छन् यो बुढापाकाहरूलाई देखेर वाक्क लागिसक्यो भन्छन् के। अब यो किनभने यो अस्तिको जुलुसमै देखियो, बालेन शाहको जुलुसमै देखियो, यो बुढापाकाहरूले देशलाई बेचिसक्यो, खाइसक्यो, यिनीहरूले केही गर्न सक्दैनन्, यिनीहरू नालायक हुन् भन्ने कुरा जुन एउटा बाहिर भन्छन्। तपाईँ एउटा हेर्दाखेरि तपाईँ पनि पाको हुनुहुन्छ, कुनै पार्टीको मान्छे पनि हुनुहुन्छ है, तर त्यही भएर पनि अहिले कता कता स्वतन्त्र उम्मेदवार बालेनलाई बढी मत दिएको जस्तो लाग्छ कि?
अहिले योभन्दा अगाडिको चुनावमा पनि साझा विपक्षी साझा पार्टीले सोध्दै नसोचेको मतहरू त आए त, योभन्दा अझ बढी आएको थियो तर उहाँहरूले जित्नु भएन नि त है। त्यसो भएको हुनाले उहाँको पनि आएको छ, बालनजीको पनि आएको छ, तर जित्न उहाँले मत परिणामको हिसाबबाट उहाँ निर्णायक मतमा आउनुहुन्न, यसमा निर्धक्क हो है। किनभने हामी त कार्यकर्ता हो नि, 20 वर्ष 50 वर्ष अब हामी यो राजनीतिक काममा लागेका छौँ। अब यो कुरो चाहिँ अनुभव छ। अर्को कुरो तपाईँले अघि भन्नुभएको छ बुढापाकाको यिनै अब नेताहरू आएर, अब नेता त के अब यो देशका गहना हुन् र अब नेता भनेको त राष्ट्रिय गहनाका विषय हुन्। हेर्नुहोस्, उहाँहरू कहिले पनि नेता त नेतै हो। हेर्नुहोस्, निर्णायक समस्यामा त उत्रिनु भएको छ त नेताहरू।
निर्णायक आन्दोलनमा, निर्णायक समस्यामा त तिनै नेता आवश्यक पर्छ त। तिनै प्रचण्ड चाहिन्छ, तिनै देउपा चाहिन्छ, तिनै माधव नेपाल चाहिन्छ, तिनै केपी ओली चाहिन्छ त। राष्ट्रिय समस्या, देशको राष्ट्रिय समस्याको विषयमा त तिनै नेता चाहिन्छ। हामीले स्वीकार्ने छ तिनै नेता स्वीकार्ने, अनि उनीहरू बुढापाका भयो भनेर हुन्छ र? अनि यो त हुँदैन। हेर्नुहोस्, आउनु पऱ्यो नि त।
अब जस्तो देशलाई नेतृत्व गर्नको लागि
युवा पुस्ता अहिले दिएको छ त, गगन थापालाई आएको छ नि त, नेपाली काङ्ग्रेसको युवा पुस्ता गगन थापा त आएका छन् त है।
नयाँ पुस्ताको चाहिँ कतिको जरुरत देख्नुहुन्छ राजनीतिमा?
होइन, चाहिन्छ। अब यो देशको आवश्यकता, अब पुरानो ब्लड भनेको अलिकति अब त्यस्तै हो, अब नयाँ ब्लड त चाहिन्छ नै। हेर्नुहोस्, बिना युवा पुस्ता चाहिँ अब यो देश सञ्चालनमा अब आवश्यकता हो भन्ने कुरो चाहिँ महसुस गरेका छौँ। अहिले नै हो कि अलिक पछि हो, कति पर्सेन्ट हो भन्ने कुरो चाहिँ छलफलको विषय हुन्छ। तर युवा पुस्ता विदेश पनि त गएका छन् नि है। यहाँ 20 वर्ष राजनीतिक पार्टीको झन्डा बोच्ने, एउटा विदेशमा अवसर पाउने बित्तिकै फुत्त भिसा पक्रेर विदेशी नै परम्परा पनि त छ नि।
विदेशीको कारण पनि त छन् अब नेताहरू तपाईँहरूलाई भोट हालिहाल्यो, तर युवाहरूको बारेमा के सोधिदिनु भएन, त्यसको बाध्यतावश जानु पर्यो त।
हो, मैले अघि भनिसकेँ त, होइन, उत्पादनसँग जोडिएको छैन भनिसकेँ त। रोजगार, बेरोजगारको समस्या है, यो समस्या त छ त है। बेरोजगारको समस्या छ, उत्पादन मैले भने अहिले उत्पादनसँग जोडिनुपर्छ। हाम्रो देशमा उत्पादनै छैन है। गाउँघरतिर जाउँ, खेतीबारी तपाईँको बाजै छ, बुढापाकाहरू तपाईँको अहिले अब खेती गरेर हलो जोत्न सक्दैनन्। अब युवा पुस्ता विदेशमा छ, उत्पादन छैन। अनि त्यही विदेशसँग हामीले देऊ चामल देऊ, दाल देऊ, तरकारी देऊ, पैसा देऊ, खाद्यान्न देऊ भन्नुपर्छ। जसले माथिबाट दिएपछि उसले शर्त राखेर दिन्छ नि, हात तल माथि भएपछि त शर्त राख्छ नि त।
अनि त्यो होइन, त्यो भन्नु मात्र हुन्छ, तपाईँहरूले त गर्नुहुन्न नि, फेरि खालि एजेन्डा मात्र राख्नुहुन्छ।
अब यो राजनीति युवा पुस्ताले अलिकति यो विषयलाई आवाज उठाउनुपर्छ। यो आवाज नउठेको हुनाले बालेन शाहको अहिले आवाज अलिअलि आएको त छ त। यो त यथार्थ हो नि त। यहाँहरूको सबै पनि यो युवा हुनुहुन्छ, यहाँहरूले पनि त यो कुरा अहिले इन्ट्रेस्ट राखेर खिच्दै हुनुहुन्छ नि होइन।
हजुर,
तर जित्दैन त भन्नु, बालेन शाहले जित्दैन त भन्नुभयो, यो क्रेजहरू देखेर यो भोट आउनुभयो नि कम्पिटिसनमा जित्यो भन्दा तपाईँहरूलाई
यो विषय हो नि त समस्या होइन। जित्नुभयो भने शुभकामना, जित्यो भने शुभकामना, तर जित्ने सम्भावना कम छ।
तपाईँ खुसी हुनुहुन्छ?
हस् त,
नेपाली काङ्ग्रेसले अहिले पुरै हरेक ठाउँमा लिड गरिरहेको छ, तपाईँलाई यसो हेर्दाखेरि तपाईँ
म नेपाली काङ्ग्रेसको होइन, नेकपा एकीकृत समाजवादीको म कार्यकर्ता हुँ, तर हाम्रो गठबन्धन छ यसमा।
ए तपाईँ हजुर, ए गठबन्धन, ए गठबन्धन, हजुर
मैले रुखलाई नहाली हुँदैन,
हो,
मैले रुखलाई हालेकै छु।
तपाईँको बाध्यता हो कि के हो रुखलाई?
हजुर
होइन, निर्णय गरेपछि, पार्टीले निर्णय गरेपछि त हामी त्यहाँ त टाउको टेकेर टाउकोले भए पनि हामी छाप लाउँछौँ नि।
हो,
हजुर,
पार्टीको गठबन्धन त हामी स्वीकार्छौँ त यसमा त।
ल हस् त, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद,
हस्, धन्यवाद। म नारायण परिश्रमी।
हस्।
हस् हस् हस्।
हस्, धन्यवाद।